नमस्कार दर्शकवृन्द, सुन्दर नेपालको काखमा लुकेको एक अनुपम गन्तव्य मनाङ। हिमाल पारीको यो जिल्ला प्राकृतिक सुन्दरता र अनौठा विशेषताले भरिपूर्ण छ। आज हामी तपाईँलाई मनाङको एक भर्चुअल यात्रा गराउँदैछौँ, जहाँ हिउँले ढाकेका हिमालहरूले स्वागत गर्छन् र जहाँको यात्रा जीवनकै लागि ऐतिहासिक हुन सक्छ। आउनुहोस्, मनाङका केही लोभलाग्दा दृश्य र त्यहाँका बासिन्दाका केही महत्त्वपूर्ण अनुभवबारे जानकारी लिउँ। मनाङ पुग्न साथ जहाँ फर्के पनि हिउँले भरिएका हिमाल देखिन्छन्। हिमालका रमणीय दृश्यहरू हेर्दा कहिल्यै पट्यार लाग्दैन, बरु झन रमाइलो र आनन्दको अनुभूति हुन्छ। हरेक वर्ष चैतदेखि असौजसम्म करिब 6 महिना मनाङका होटेल र सडकहरूमा पर्यटकहरूको बाक्लो घुइँचो लाग्ने गर्छ। प्रत्येक वर्ष करिब 40,000 विदेशी र 2 लाखभन्दा बढी स्वदेशी पर्यटकले मनाङ जिल्ला भ्रमण गर्छन्।
त्यहाँ माछा आउँदैन। मनाङको सबको हिउँबाट आएको यो मौसम एक रमाइलो कति राम्रो छलछल छलछल बढिरहेको यता पानी बर्सिरहेको छ। यस्तो मनाङको मौसम आहा, आनन्द यस्तो छ नि है। यता यता
यी पर्यटकहरू तिलिचो ताल हुँदै मुक्तिनाथ पुगेर पोखरा झर्ने क्रम बढ्दो छ, जुन आफैमा लोभ लाग्दछ। मनाङ यस्तो जिल्ला हो जहाँ पुगेपछि केही समय फर्किनै मन लाग्दैन र फर्किहाले पनि फेरि कहिले जाने होला भन्ने सोच मनमा आइहाल्छ। लमजुङको सिमाना पार गरेपछि नासो गाउँपालिकामा प्रवेश गरिन्छ र पुल तरेपछि ऐतिहासिक म्यार्दी जङ्गल भेटिन्छ। यो जङ्गलमा प्रवेश गर्ने बुढाबुढी होस् वा केटाकेटी, जो कोहीले पनि निकै रमाइलो मान्छन्। अचम्म त के छ भने त्यो जङ्गलमा जङ्गली जनावर भए पनि तिनीहरूले मान्छेलाई केही गर्दैनन्। किंवदन्ती अनुसार पहिले मान्छेहरू निकै दिनसम्म यस जङ्गलमा बस्थे र जति धेरै दिन बस्यो उति रमाइलो र आनन्द लाग्छ भन्ने भनाइ छ। मनाङ प्रवेश गर्ने क्रममा ठुलो चट्टान कटिङ गरेर खनिएको सडकको दृश्य पनि रोचक र ऐतिहासिक छ।
चट्टान कटिङ गरेर कुनै डोजर सोजर लगाएर केही पनि होइन,
प्लास्टिक होइन,
प्लास्टिक होइन, खोपेरै यो बनाएको। यस्तो गरी तलतिर खोला छ, माथितिर कोपेरै सानो गाडीहरू जान्छन्, ठुलो बसहरू त सम्भव।